नमस्ते, म भरत दाहाल। फागुन 21 गते चुनाव सम्पन्न भएको छ। पहिले झैँ यो चुनावलाई पनि मान्छेहरूले अतिरञ्जित ढङ्गले हेरिरहेका छन्। कतिपयले एउटा ठुलो उपलब्धि ठानिरहेका छन् र कतिपयले यसलाई कथित लोकतन्त्रमाथि एउटा ठुलो आघात पनि भनिरहेका छन्। किन अहिलेसम्मको भाष्य थियो दलहरू कमजोर हुनु भनेको लोकतन्त्र कमजोर हुनु हो। त्यो भाष्यमा हिँड्नेहरूले यसलाई अनिष्ट ठानिरहेका छन्। जो जितिरहेका छन् उनले यसलाई क्रान्ति भनिरहेका छन्। मेरो आफ्नो बुझाइमा न यो कुनै अनिष्ट हो, न यो कुनै चाहिँ तपाईँको क्रान्ति हो। यो साम्राज्यवादको निरन्तर चलिआएको एउटा प्रक्रिया हो। म तपाईँहरूलाई यो चुनावलाई लिएर बुझ्नुपर्ने, ध्यान दिनुपर्ने केही कुराहरूतिर ध्यान आकर्षण गराउन चाहेको छु आज। साम्राज्यवादले यो समेत पाँचवटा आँधी ल्यायो नेपालमा। 2047 सालपछिको कुरा गर्दा मैले अक्सरतया भन्ने गरेको छु, 2047 सालको जो कथित परिवर्तन हो त्यसपछि नेपालमा साम्राज्यवादी हमलाले क्रियात्मक चरणमा प्रवेश गरेको छ। जस्तो किर्ते सुगौली सन्धिपछि नव औपनिवेशिकताको थालनी भयो, त्यसपछि विभिन्न चरण आरोह अवरोह उतार चढाव हुँदै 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 2047 सालमा त्यसले क्रियात्मक चरणतिर प्रवेश गर्यो। त्योभन्दा अगाडि त्यसले पूर्वाधार बनायो, जस्तो विभिन्न एनजिओहरूको प्रवेश गरायो, नयाँ शिक्षा लागू गर्यो, महेन्द्रको शङ्कास्पद ढङ्गले मृत्यु भयो आदि इत्यादि धेरै घटनाहरू भए, कोत पर्वहरू भए, सारा चिज भए नेपालमा, भीमसेन थापाको हत्या भयो आदि। अनि त्यसपछि 47 सालपछि मैले क्रियात्मक चरण किन भनेको भन्छ भने किर्ते सुगौली सन्धिपछि नेपाल जुन नीतिमा धकेलिरहेको थियो त्यो कुनै एउटा बिन्दुमा पुगेर टुङ्गिनु पर्ने त थियो, अथवा त्यो वैदेशिक गुलामीको जो एउटा चक्र सुरु भएको थियो त्यो चक्रले कुनै विश्राम बिन्दु त पाउनु थियो, अथवा त्यो चक्र जसले चलाएका थिए त्यसका पछाडि पनि उनीहरूको कुनै अभिष्ट थियो, केही प्राप्त गर्नको निम्ति उनले नव औपनिवेशिकता लाएका थिए, नेपालको राज्य प्रणालीलाई गुलाम बनाएका थिए। त्यो प्राप्त गर्ने दिशामा उनको क्रियात्मक चरण सुरु भयो। र मैले यसलाई दोस्रो के भनेको छु भन्छ भने पहिलेदेखि यो 47 सालपछिको जुन घटना हो यो इन्डो पश्चिमा रणनीति अन्तर्गतको एउटा घटना हो। 2047 सालपछि सुरु भयो निजीकरणदेखि लिएर धेरै घटनाहरू भए, एमालेका एनजिओकरण भए, दासढुङ्गा भयो, दरबार हत्याकाण्ड भयो, माओवादी आदि धेरै घटनाहरू भए। भने साम्राज्यवाद एक्सनमा गयो, अब पर्दा पछाडि रहेर ऊ एक्सनमा गयो। अब मैले पाँचवटा चाहिँ आँधी भन्छु, वेभ, जस्तो युद्धमा अहिले एउटा भाषा तपाईँहरू सुन्नुहुन्छ, इरानमा युद्ध भइरहेको छ, मिसाइलका वेभ, ड्रोनका वेभ, ब्यारेज भन्छन्, वेभ भन्छन्। वेभ भनेको एउटा लहर हो, यो पाँचौँ लहर हो। जस्तो 47 सालपछि सुरुमा एउटा काङ्ग्रेसको आँधी ल्याइयो, यहाँ ल्याइयो भन्छु मैले, त्यो आएको होइन, काङ्ग्रेसको आँधी ल्याइयो। किन बहुदलीय प्रजातन्त्रको मियो काङ्ग्रेस थियो, त्यसकारणले काङ्ग्रेसलाई आँधीमय नबनाइकन यहाँ खेल्न सम्भव थिएन। काङ्ग्रेस आयो, त्यो आँधी एकाध वर्षमै चाहिँ तपाईँको सुस्त भयो, सिद्धियो। त्यसपछि दासढुङ्गापछि एमालेको आँधी आयो, त्यो पनि हामीले देख्यौँ, देशै एमालेमय। अनि त्यसपछि माओवादी आँधी आयो, त्यो पनि तपाईँहरूले देख्नुभयो, ल्याइयो भनौँ। किन साम्राज्यवादले विभिन्न चरणमा कस्तो आँधी ल्याएर के काम गर्ने उसले हिसाब किताब गरेको हुन्छ, त्यसका केही लक्षित उद्देश्य हुन्छन्, कुन आँधीबाट के प्राप्त गर्ने। जस्तो काङ्ग्रेसी आँधीबाट उसले गर्ने काम गर्यो, जस्तो विशेष गरिकन भ्रष्टाचारलाई संस्थागत गर्यो, त्यसपछि देशका उद्योग धन्दाहरू सबै समाप्त पार्यो, अर्थतन्त्र सिद्ध्यायो, दासढुङ्गासम्म पुर्यायो, अनि वैदेशिक रोजगारहरू नेपाली निकाल्ने बाटो खोल्यो, उसको औचित्य सकियो। अनि एमालेको आँधी आयो, तपाईँहरूले सुन्नुभयो, त्यही कालभित्र महाकाली नदीहरू बेचिए, बडो छाती खोलेर बेचिए, अनि धेरै काण्डहरू भए। माओवादी आँधी आयो, त्यो तपाईँहरूले देख्नुभयो, यत्रो नेपालीहरू उनीहरूले मारे, सारा गाउँ बस्तीमा उनीहरूले चर्च पुर्याए, साम्प्रदायिकताको बीजारोपण गरे आदि इत्यादि उनले सबै गरे। त्यसपछि आयो जातिवादी आँधी 63 पछि। 63 पछिको एउटा वातावरण तपाईँले हेर्नुहोस्, जता जता पनि हेरौँ, जता हेरौँ उही जातीय कुरा मात्रै छ। साम्प्रदायिकतामा खेल्यो साम्राज्यवाद एउटा आँधीबाट, र त्यसले एउटा विषको बीजारोपण गर्यो नेपाली समाजभित्र, जहरको बीजारोपण गर्यो त्यसले। र त्यसपछि अहिले आयो जेनजी आँधी। साम्राज्यवादका चरण अनुसारका आँधी हुन्छन् र तिनका आफ्ना विशिष्ट खालका लक्ष्यहरू हुन्छन्। र यो क्रियात्मक चरण जो 47 सालदेखि मैले भने, यसको अन्तिम प्रयोग हो यो जेनजी आँधी, जो चुनावका रूपमा हामी देखिरहेका छौँ। भदौको घटना हामीले देख्यौँ, अब अहिले चुनाव हामीले देख्यौँ। त्यस कारणले यो पाँचौँ आँधी हो। र मेरो आफ्नो बुझाइमा नेपालको जो नव औपनिवेशिक सङ्कट हो, यो सङ्कटमाथि उभिएर ल्याइएको पाँचौँ आँधी अर्थात् यो अन्तिम आँधी हो। अन्तिम आँधी हो भन्नुको अर्थ के हो भन्छ भने नेपाल सङ्कट समाधानको एउटा निष्कर्षतिर अगाडि बढिसक्यो अब। अथवा किर्ते सुगौली सन्धिपछिको जो नव औपनिवेशिकता हो त्यसले एउटा समाधान खोज्ने चरणमा यो चाहिँ तपाईँको पुग्यो। यो अन्तिम टक्राउको चाहिँ तपाईँको चरण हो। अब योभन्दा अगाडि अब जान सम्भव देख्दिनँ मैले, न विश्वको भू राजनीति न नेपालको भू राजनीति। अब मैले अस्ति केही दिन अगाडि एउटा भिडियो बनाएको थिएँ यहाँहरूलाई। मत परिणाम जो हामीले देखिरहेका छौँ त्यसले प्रश्न पार्छ। मैले त्यो भिडियोमा भने झैँ अब यो आँधीलाई प्रयोग गर्नको निम्ति पहिलो आवश्यकता छ पुराना भएका संरचनाहरू तोड्ने। त्यो संरचनाहरू तलैसम्म छन्, वडासम्म छन्, गाउँसम्म छन्। पार्टी नामका संरचना, पार्टी मात्रै होइन, हिजोका मूल्य मान्यतामा आधारित धेरै संरचनाहरू छन्। तिनलाई छिन्न भिन्न नबनाइकन यो आँधी निर्बाध रूपमा अगाडि बढ्ने बाटो खुल्दैन। अगाडि फेरि चाहिँ तगाराहरू हुन्छन्। त्यसकारणले त्यो संरचनालाई तोड्नको निम्ति पनि यो आँधी ल्याउन जरुरी थियो, ताकि तिनी संरचनाहरू अब उठ्न नसकुन् र तिनको ठाउँ अर्कोले ल्याओस्, नयाँले ल्याओस्। एउटा कुरा बुझ्नुपर्ने, मैले पहिले भन्नु भने यो चाहिँ पाँचौँ आँधी हो, साम्राज्यवादको प्रयोगको पाँचौँ आँधी हो नम्बर एक। अब दोस्रो कुरा, यहाँ एउटा जिज्ञासा थियो मान्छेहरूलाई, चुनाव हुन्छ हुन्न भन्ने जिज्ञासा थियो। मैले त पहिलेदेखि भन्दै आएको एउटै कुरा थियो, जुन मिसनमा भदौको घटना घटाइयो त्यो मिसनलाई अगाडि बढाउने परिवेश बन्यो भने चुनाव हुन सक्छ, बनेन भने चुनाव हुँदैन। र चुनाव रोक्ने कुरा लगभग निश्चित भएको थियो। यो पनि बुझौँ यहाँ नेपालीहरूले, जस्तो कतिपय मान्छेहरू चुनावमाथि शङ्का गर्ने कुरा भ्रम रहेछ भनिरहेका छन्, होइन, त्यो झुट हो। यो चुनाव के कारणले सम्भव भयो त्यो बुझौँ पहिले। जस्तो चुनाव 16 गते रोक्ने निर्णय गर्ने कुरा थियो यहाँ, एकदम विश्वसनीय चाहिँ सूचना हो, जानकारी हो। 16 गते टुङ्गो लगाउने, 19 गते रोक्ने। अब रोक्ने तरिका के हुन्थे तिनीहरू आफै जानुन्, सुशीलालाई राजीनामा गराउँथे वा अर्को केही गराउँथे, त्यो उनीहरू जानुन्। यसको निम्ति रवि लामिछानेलाई समेत बोल्न लगाइएको थियो, जो चुनावको सबभन्दा प्रखर पक्षपाती थिए। अनलाइन खबरले समाचार छापेको यहाँहरूले पढ्नुभयो। चुनावभन्दा 4 दिन अगाडि चुनाव रोकिए हामी चाहिँ मान्न तयार छौँ। उनको त्यो भनाइ 6 गते इन्डियन राजदूतलाई द्वारिकाज होटेलमा भेटेपछि आएको भनाइ हो। त्यो इन्डिया चुनाव गराउने पक्षमा थिएन, त्यसकारण चुनाव संदिग्ध थियो। चीन पनि त्यति इच्छुक देखिँदैन थियो, इन्डियनहरू पनि इच्छुक देखिँदैन थिए। त यो अवस्थामा चुनाव गराउन सम्भवै थिएन। त्यसकारणले अर्को एउटा प्रयास यहाँ भइरहेको थियो, कथम कदाचित चुनाव गराउन सकेन भने रोक्नुपर्छ।
तर चुनाव भयो, यो भित्रको कुरा मान्छेले बुझ्दैन। चुनाव के कारणले भयो? मोदीको इजरायल भ्रमणपछि चुनावको टुङ्गो लागेको हो। यो प्रष्ट रूपमा अब नेपालीहरूले बुझ्नुपर्छ। किन मोदीको जो आत्मसमर्पण इजरायलमा देखियो, जसको धुवाधार अहिले इन्डियामा विरोध भइरहेको छ र नरेन्द्र मोदीले नाकमुख देखाउन नसक्ने अवस्थामा पुगेका छन्। इन्डिया नराम्रोसँग ध्रुवीकृत भएको छ। अहिले इतिहासमा यस्तो ध्रुवीकरण कहिले पनि भएको थिएन। उनी यति निर्लज्ज भए, यति निर्लज्ज भए, यसरी आत्मसमर्पण गरे कि उनले इजरायलमा गएर हमासको निन्दा गरे, तर नेतन्याहुले गरेको त्यो बालबालिका महिलाहरूको कत्लेआमबारे एक शब्द उनी बोलेनन्। उनले इरानमाथिको हमलाको विरोध गरेनन्, तर इरानले गरेको अरू अरबी देशमाथिको हमलाको विरोध गरे उनले। उनले खोमेनी मरेकोमा वक्तव्य दिएनन्, फोन पनि गरेनन्, संवेदना पनि दिएनन्। साह्रै ठुलो बेइज्जती भएपछि छैठौँ दिनका दिन विदेश सचिव, त्यो पनि विदेश सचिवलाई पठाएर शोक पुस्तिकामा हस्ताक्षर गरे। अब मोदी एक खालले भन्यो भने सर्वाङ्ग नाङ्गो भएर व्यवस्थापूर्वक भन्छु भने व्यवस्थापूर्वक केही चिज छन् त्यसका पछाडि उनी अमेरिका र इजरायलको पक्षमा उभिए। अर्को अर्थमा भन्ने हो भने उनी अघोषित रूपमा इरान युद्धमा सामेल भएका छन्। त्यो जोखिम उनले मोल्ने कुरा हो। भोलि के हुन्छ उनको जीवनमाथि, उनको राजनीतिमाथि के हुन्छ, त्यो भोलि उनले झेल्ने कुरा हो। अब यो मोदीको जो आत्मसमर्पण हो यसका धेरै आयाम छन्। जस्तो यसको एउटा आयाम इरान हो। त्यो हमलाको तयारी अन्तिम अवस्थामा पुगिसकेपछि इन्डियालाई त्यहाँ फसाउनको निम्ति उनले त्यो एउटा खेल खेले, त्यो एउटा पाटो छ। त्यसका पछाडि जस्तो एप्स्टिन फाइलहरू हुन् कि अथवा यो पछिल्लो कालमा अडानीको लगानीको कुरा आइरहेको छ, अम्बानी अडानीको इजरायलमा लगानीको कुरा आइरहेको छ। एप्स्टिन फाइलमा पनि यिनका मान्छे धेरै मुछिएका छन्। उनले त्यही समाते, सबै ठाउँ समाते। उनले मान्छेलाई प्रयोग गर्ने हो, कमजोर मान्छेहरूलाई प्रयोग गर्ने हो, कमजोर कडी समातेर। अब त्यो आत्मसमर्पणको एउटा आयाम इरान थियो, प्रष्ट भयो। इरान मात्रै थिएन कि आत्मसमर्पण गरिसकेपछि इन्डियन आयामसँग जोडिएका अरू फ्याक्टरहरू पनि त्यहाँ चाहिँ समातिए। नेपालको चुनाव पनि जोडियो। अब अमेरिका र इजरायलका अगाडि सरेन्डर नै गरिसकेपछि नेपालमा चुनाव गर्न हुन्न भन्ने हालतमा मोदी रहेनन्। इरान त्यत्रो मित्रपूर्ण देश, सदा अत्यन्तै सुमधुर सम्बन्ध रहेको देश, आपद विपदमा जस्तो पाकिस्तानसँगको द्वन्द्व, अमेरिकासँगको द्वन्द्वमा हमेसा इन्डियालाई साथ दिँदै आएको देश हो इरान। उसँग त्यत्रो दुश्मनी गर्ने मोदी, गर्न सक्ने मोदी नेपालको मामिलामा अमेरिकाबाट पृथक रहन सम्भव थिएन। त्यसपछि खुलेको हो चुनावको बाटो, नत्र चुनाव हुन्थेन, 19 गते नै रोकिन्थ्यो। दोस्रो कुरा, तेस्रो अहिलेको प्रवृत्ति मात्र होइन, म पहिलेदेखि भन्छु, काङ्ग्रेस, एमाले, माओवादी जो चाहिँ आँधी ल्यायो नि साम्राज्यवादले, त्यसले ब्रान्ड मात्रै हेर्छ, त्यो ब्रान्डको प्रचार हो। त्यो त्यहाँ व्यक्ति राम्रो नराम्रो भनेर मतदान गरिँदैन। यो आँधीमा आँधीको रणनीति कस्तो हुन्छ भने ब्रान्डमा मतदान गराइन्छ। एक त सबै व्यक्तिहरूको पक्षमा प्रचार गरेर त्यो हुइम चलाएर सम्भव पनि हुँदैन। दोस्रो कुरा उनको एकमुष्ट रणनीति हो। त्यो ब्रान्डभित्र उनले आफ्ना हरेक खालका मान्छेहरू जोडेका हुन्छन्, त्यो छातामुनि राखेका हुन्छन्, उनले ब्रान्डको प्रचार गर्छन्। अहिले जो चुनावमा देख्यौ नि, जस्तो अहिले जस्ता जस्ता मान्छेले जितिरहेका छन्, हार्नेहरू यिनीभन्दा धेरै राम्रा छन्। जस्तो जित्ने भनिनेहरू जो जित्दैछन्, अब सबै टुङ्गो लाग्ला, अत्यन्तै आपराधिक पृष्ठभूमिका, विदेशी नागरिकता लिएका अथवा दोहोरो तेह्रो नागरिकता भएका, विभिन्न फौजदारी अभियोगमा दण्डित भएका, मुद्दा लागिरहेका सबै खालका अपराधीहरूले जितिरहेका छन्। एकदम राम्रा मान्छे, जस्तो सबै पार्टीमा सबै मान्छे खराब अपराधी नै हुन्छन् भन्ने होइन, घन्टीमा पनि सबै अपराधी छन् भन्ने होइन, राम्रा मान्छे पनि छन्।
तर यो राम्रा मान्छेहरूको लज्जाजनक पराजय र विशुद्ध पेशेवर अपराधीहरूको जो जित हामीले देखिरहेका छौँ, यसले के देखाउँछ? चुनाव ब्रान्डको हुन्छ, व्यक्तिको होइन। राम्रो नराम्रो गुणको चुनाव हुँदैन यस्तो चुनावमा, यो ब्रान्डको चुनाव हुने हो। त्यसकारणले साम्राज्यवादले एउटा ब्रान्ड खडा गर्छ र त्यो ब्रान्ड अन्तर्गत जस्तो ब्रान्डलाई पपुलर बनायो भने त्यसको मातहतमा जस्ता अपराधी पनि चाहिँ जिताउन सकिन्छ, प्रयोग गर्न सकिन्छ। अघिल्लो पटक पनि तपाईँहरूले देख्नुभयो, एमसिसीको ठुलो होहल्ला थियो, सारा नेपाली विरोधमा थियो। यसका बावजुद पनि साम्राज्यवादीहरूले स्वर्णिम वाग्लेलाई घन्टीभित्र छिराएर जिताइदिए। किन? त्यो ब्रान्डको खेल हो। त्यो व्यक्ति मात्रै चुनाव हुन्थ्यो, व्यक्ति व्यक्तिका बिचमा राम्रो नराम्रो भनेर चुनाव हुन्थ्यो भने स्वर्णिम वाग्ले चुनाव जित्ने कुनै पनि सम्भावना थिएन। अहिले पनि त्यही भयो, हिजो पनि त्यही भयो। त्यसकारणले यो ब्रान्डको चुनाव हो, यो कुनै राम्रो नराम्रो गुणको चुनाव होइन। अहिले त्यो छरपष्ट रूपमा मलाई लाग्छ अघिल्लो चुनावहरूभन्दा अहिले धेरै राम्रोसँग, धेरै प्रष्टसँग यो चाहिँ तपाईँको देखिएको छ। अर्को चाहिँ यो आँधीको एउटा रणनीति के हुन्छ भन्छ भने बाटोमा तगारो नआओस् भनेर साम्राज्यवादले प्रत्येक पछिल्लो पटक जुन आँधी खडा गर्छ त्यो आँधीले अघिल्लो पटक आएको आँधीलाई लुमा परिणत गरिदिन्छ। तातो हावा हुन्छ नि, त्यो हावा पनि लागेको महसुस नहुने, कतै हावा पनि नचल्ने, निस्सासिएर मान्छे मर्ने, लुमा परिणत गरिदिन्छ। र योभन्दा अगाडिका आँधीहरू अब लुमा परिणत भएका छन् यसपटकको चुनावदेखि। किन त्यो भन्छ भने सम्भावित भोलि हुन सक्ने चुनौतीलाई रोक्ने एउटा तरिका हो र जो पछिल्लो आँधी हो त्यसलाई निर्बाध अगाडि बढ्नको निम्ति बाटो खोलिदिने एउटा रणनीति हो। पाँचौँ कुरा, विशेष गरेर एमाले त्यसपछि अरू पार्टीले बुझ्नुपर्ने कुरा, एनजिओहरू साम्राज्यवादका हुन्छन्, दलका हुँदैनन्। आज एमाले जो शिकार भयो त्यसमा ठुलो हात चाहिँ त्यसकै एनजिओहरूको छ। साँच्चीकै त्यसका एनजिओहरूको छातामा जति एमालेका मान्छेहरू छन् तिनी मान्छेहरूको शक्ति लागेको भए, एमालेको पक्षमा रहेको भए एमालेको हालत चुनावमा यस्तो देखिने थिएन। लाखौँको सङ्ख्यामा त कार्यकर्ता छन्, सङ्गठित कार्यकर्ता, सक्रिय कार्यकर्ता, तर ती एमालेका थिएनन्। एमालेको छातामा साम्राज्यवादले काम गराएका कर्मचारी थिए, तिनी काल बने आज। त ती सबै साम्राज्यवादका थिए। अब यो नयाँ आँधीसँगै उसले जुन ड्युटीमा खटायो उनले गर्ने त्यही हो, उनी एमालेका बन्न सक्दैनन्। उनको साँझ बिहानको चारो चलाइदिने चाहिँ साम्राज्यवाद हो, एमाले होइन। त्यसकारणले अब सम्हालिनु छ भने मैले एमालेका विशेष गरेर मान्छेहरूलाई, केही काङ्ग्रेसका पनि छन् अलिअलि, सम्हालिनु छ भने पार्टीको जुन जग हो, एनजिओको जग, एनजिओपट्टिको दृष्टिकोण, त्यसलाई जगैबाट पुनर्विचार नगरिकन अब एमाले उठ्न सम्भव छैन। एमाले मात्रै काङ्ग्रेस उठ्ला, काङ्ग्रेस केही रहन्छ, काङ्ग्रेसलाई पुरै निषेध गर्न साम्राज्यवादी चाहन्न। किन त्यो चरित्र हो, त्यो वर्ग हो, त्यो विशेषता हो, त्यो स्वभाव हो, त्यो प्रवृत्ति हो। काङ्ग्रेस धेरै नजिक छ साम्राज्यवादसँग। यिनी अरू जो वामपन्थी खोलका यिनी दलालहरू हुन्, यिनी वर्णसङ्करको रूपमा चाहिँ तपाईँको विकास गरिएका हुन्, स्वभावजन्य रूपमा, प्रवृत्तिगत रूपमा साम्राज्यवादका चाहिँ तपाईँको उत्पत्ति होइन नि। त्यसकारणले यिनलाई मेटाउनै पर्छ उनीहरूले। जहाँ जहाँ यस्तो दाग मात्रै पनि देखिन्छ, कम्युनिस्ट नामको गन्ध देखिन्छ, त्यसलाई मेटाउनु साम्राज्यवादको एउटा कर्तव्य हो। त्यसकारणले एनजिओ आइएनजिओ प्रणालीबाट मुक्त नभइकन अब एमाले सङ्लिन अब सम्भव छैन। र त्यहाँभित्रका राम्रा मान्छेहरूलाई बुझ्नको निम्ति यो ठुलो शिक्षा हो। नबुझ्नेहरू अब जुन दिशातिर गए निरन्तर त्यही दिशातिर जाने हो, उनको उत्थान अब सम्भव छैन। अर्को एउटा यसले के देखाउँछ भन्छ भने विश्वका घटनाक्रमहरू अतिवाद मृत्युको घन्टी हो, ट्र्याक होइन। जस्तो कतिपय मान्छेका तपाईँहरूले लेख देख्नु भएको छ, नेपाल ट्र्याकमा आयो अरे, चुनावबाट ट्र्याकमा आयो। त्यो साम्राज्यवादीहरूले पढाएको भाष्य हो। चुनावलाई उनीहरूले ट्र्याक भन्छन्। चुनाव ट्र्याक हुन्थ्यो भने एमाले काङ्ग्रेस पनि चुनावैबाट आएका थिए सरकार बनाएर, सधैँभरि चुनावैबाट आउँछन्, तर नेपालले ट्र्याक कहिले लिएन। त्यसै गरी अहिले घन्टी वरिपरि खडा गरिएका मान्छेहरूलाई स्थापित गर्न यसलाई ट्र्याकको रूपमा चाहिँ व्याख्या गर्न थालिएको छ। यो ट्र्याक होइन, यो मृत्युको घन्टी हो। चुनाव अब यिनीहरूको मृत्युको घन्टी हो। अब यो जस्तो मैले यो सङ्कटले एउटा अति जन्माउँछ, सङ्कटले पराकाष्ठा नाग्यो, पराकाष्ठाको रूप लियो भने त्यसले एउटा अति जन्माउँछ। जस्तो मैले एक दुईवटा उदाहरण दिन्छु। मैले मोदीको कुरा गरेँ, नरेन्द्र मोदी। इन्डियामा जो अति थियो नि, आरएसएसको जो अति थियो, त्यो अतिले लगेर इजरायलमा मोदीलाई डुबाइदियो। अति गरे क्षति हुन्छ भन्छन्, त्यस्तै अति यहुदीहरूको थियो इजरायलमा, र त्यो अति, त्यो उन्माद जो उनीहरूमा थियो त्यसले गएको 2.5 वर्ष यता उनीहरू यस्तो दलदलमा फसे, यस्तो दलदलमा फसे हमाससँगको लडाइँदेखि। अब उनीहरू उक्लिने त के, अब इरान युद्धसम्म आउँदा इजरायल मेटिने सम्भावना बढ्दै गयो। अब किन मध्यपूर्वको जित हारले मात्र इजरायल जोगिन्न, इरानले हारे पनि इजरायल जोगिन अब गाह्रो छ, किन धेरै चिज जोडिसक्यो। आम संहार, मानवताको जो चाहिँ तपाईँको हत्या भइरहेको छ, यति बोझिलो, यति महँगो मूल्य हो यो, यसलाई उनीहरूले दशकौँसम्म तिर्न सक्दैनन्। त्यही हाल छ ट्रम्पको। होला अमेरिकाको धङधङी शक्तिको के अवशेष रहँदासम्म मदुरो अपहरण गरून्, क्युबालाई धम्की दिउन्, ग्रिनल्यान्ड धम्की दिउन् अथवा क्यानाडा धम्की दिउन्, शक्तिको अंश बाँकी रहेसम्म धम्की दिन सकिन्छ। तर त्यो उनको जो अति बढ्दै बढ्दै जाँदा इरानमा आएर चाहिँ तपाईँको हावा खायो। अहिले 3 दिनभित्र सबै काम टुङ्ग्याउने घमण्ड गरेका ट्रम्प उनी आफै भन्दैछन् अहिले, उनी के भन्दैछन्, यो 5 हप्ता जान सक्छ। उसले के भन्छ, कमान्डले, सैन्य कमान्ड जो युद्ध गरिरहेको छ उसले 100 दिन भन्छ। अनि अर्को रिपोर्ट आएको छ अहिले पेन्टागनको, रक्षा मन्त्रालयको, त्यसले भन्छ यो युद्ध सेप्टेम्बरसम्म जान्छ, 7 महिना। अति त्यहाँ गएर फस्यो। त्यसकारणले घन्टीको नाममा जो उद्दण्डता अति देखा परिरहेको छ, यो मृत्युको घन्टी हो। यिनीहरू काहीँ गएर अब फस्छन्, त्यो चरण चाहिँ तपाईँको सुरु भयो। यिनी फस्छन् भनेको यिनको मालिक फस्छ, साम्राज्यवाद यिनलाई त्यान्द्रोको रूपमा समात्ने प्रक्रियामै काहीँ गएर फस्छ, फस्ने बिन्दु त्यो चरण चाहिँ अब सुरु भयो भन्ने मलाई लाग्छ। त्यो भनेको अब भूराजनीतिक टक्राउ हो, जस्तो इरानमा भयो त्यस्तै गरी भूराजनीतिक टक्राउ हो। यसको सङ्केत आइसकेको छ। जस्तो अमेरिकनहरूको आयो, सुरक्षा सहकार्य गर्न तयार छ, उनले सुरक्षालाई टार्गेट गरेका छन्। यो चुनावको लगत्तै परिणाम आइसकेको छैन। र ब्रिटिसहरूको आयो, ब्रिटिसहरू त पहिले पनि भदौमा पनि सबभन्दा पहिले बोलेका थिए र त्यो उपलब्धिलाई, नेपाल जलाएको घटनालाई सिग्निफिकेन्ट भनेका थिए, महत्त्वपूर्ण भनेका थिए उनले। भाषै त्यही थियो, शब्द त्यही थियो र अहिले पनि त्यस्तै भाषा उनले प्रयोग गरेका छन् र उनले आफ्नो सङ्केत दिइरहेका छन्। र अन्तिममा मलाई के लाग्छ भन्छ भने जस्तो यो सङ्कट जो सघनीकरण हुँदैछ, जस्तो नेपालीहरू होला हिजोको दिनसम्म धेरै सपना देखेका छन्, सपना पहिले पनि देखेका थिए र हिजोपछि अब सपना देख्ने समय गयो। अब जो विपनामा उनीहरू देख्नेछन् त्यो नेपालमा आजसम्म जे हुँदै आएको थियो त्यही देख्नेछन्। अब यहाँ विदेशमा भगाइएको कोही मान्छे नेपाल फर्कने छैन। यहाँ चाहिँ नेपालको विकास निर्माणमा बजेट छुट्याइने छैन। अहिलेसम्मका बजेट नीति त्यही थिए, तिनै जारी रहनेछन्। यहाँ कोही नेपालको विकास हुनेवाला पनि छैन। यहाँ चाहिँ चाहे सार्वभौम सत्ताको कुरा होस्, क्षेत्रीय अखण्डताको कुरा होस्, खुला सिमानाको कुरा होस्, विदेशीहरूले लिएका नागरिकताका कुरा हुन्, केही पनि हुनेवाला छैन। बरु तिनी अझ चर्केलान्, तर केही पनि हुनेवाला छैन। यो देख्ने दिन भोलि पर्सिबाट अब सुरु हुन्छ, नेपालीहरूले सुरु हुन्छ। र अब नेपालीहरूको एउटा सपना देख्ने, कोरा सपना, हास्यास्पद सपना, बेतुकका सपना देख्ने जुन एउटा मनोदशा, जो एउटा मनोरोग थियो, त्यसले अब निर्णायक रूपमा नेपालीहरूमाथि झट्का दिँदैछ अब। र यो सङ्कटको अत्यन्त ठुलो गहिराई हो, यो चुनाव सङ्कटको निकै ठुलो गहिराई हो। यसको मतलब हो गहिरो पनि त निरन्तर असीमित अथवा चाहिँ तपाईँको निरपेक्ष रूपमा गहिरो भइ त राख्दैन, गहिराईको पनि सीमा हुन्छ। त्यो सीमासम्म यो सङ्कट पुग्यो। यसको मतलब हो यसको ध्वंस र समाधानको एउटा प्रक्रियाको थालनी अथवा द्वन्द्वले अब नयाँ दिशा लिन्छ नेपालमा। अहिलेसम्मको द्वन्द्व एउटै धाराको द्वन्द्व थियो, यो हामीले बुझ्नुपर्छ। त्यो द्वन्द्व भनेको के हुन्छ भने साम्राज्यवादको प्रयोगशाला धरातल उही छ, क्यारेक्टर पात्रहरू उनै छन्, अथवा चाहिँ लगाम त्यही शक्तिको छ। उसले विभिन्न खालका द्वन्द्व गरायो। अबको द्वन्द्व त्यस्तो हुने छैन नेपालको। अबको गुणात्मक रूपमा फरक द्वन्द्व हो, जगैदेखि नमिल्ने द्वन्द्व हो, स्वभाव, प्रकृति, दिशा, उद्देश्य, मिसन केही पनि नमिल्ने द्वन्द्व हो। सहकर्मी सजातीय वर्गभित्रको द्वन्द्व होइन यो। हामीले भन्छौँ नि घर झगडा, लोग्ने स्वास्नीको झगडा अथवा चाहिँ छिमेकी झगडा जो भन्छौँ नि हामी, एकछिन हुन्छ, त्यसपछि चाहिँ आफ्नो लयमा अगाडि बढ्छ। त्यो द्वन्द्व होइन। अब द्वन्द्वले पनि रूप बदल्यो, दिशा पनि बदल्यो र रूप पनि बदल्यो, मलाई त्यस्तो लाग्छ। र 47 सालदेखि आज कति वर्ष भयो, मैले साम्राज्यवादको नेपालभित्र जो क्रियात्मक चरण भने मैले एक्सनल पिरियड, नेपाल हान्ने जो एक्सन प्लान हो, 2082 साल फागुन 21 गतेसम्म आउँदा यो पुरा भएको छ। र नेपालभित्रको भूराजनीतिक अन्तर्विरोध र द्वन्द्वले अब नयाँ अन्तर्वस्तुका साथ नयाँ दिशा समात्दैछ र लडाइँ अब बेग्लै प्रकारको हुनेछ यहाँ। तर लडाइँ रोकिने छैन, यो ट्र्याकमा होइन। नेपाल अब ट्र्याकबाट बिल्कुल बाहिर गइसक्यो। यो हो यसको विशेषता। अहिलेसम्म त देखावटी रूपमै भए पनि ट्र्याकमा थियो एउटा, तर अब ट्र्याकमा छैन नेपाल। अब संविधानका धारा बदलिन्छन्, संविधान संशोधन हुन्छन्, यहाँ विदेशी सेना ल्याउने खेलहरू अगाडि बढ्छन्, कसैका विरुद्धमा मुर्दाबाद भनिन्छ, कसैलाई जिन्दाबाद भनिन्छ। मैले भने द्वन्द्व नयाँ ढङ्गले अगाडि जान्छ, नयाँ अन्तर्वस्तु रूपसहित अगाडि जान्छ। र यो एउटा राम्रो पाटो मैले देखेको के हो भन्छ भने सुगौली सन्धि यता नेपालभित्रको जो अन्तर्विरोध थियो, भूराजनीतिक अन्तर्विरोध थियो, त्यसले बिल्कुलै अर्को मोड लिँदैछ। अब अर्को मोडमा गयो, एउटै मोडमा थियो, एउटै लयमा थियो, त्यसले लय बदल्यो, मोड बदल्यो। त्यस कारणले हामीले त्यो चिजलाई अलिकति गहिरीले हेरेर अगाडि बढ्ने कोसिस गर्नुपर्छ। यसको अन्तर्निहित चरित्रलाई, यसको विशेषतालाई हामीले हेर्ने कोसिस गर्नुपर्छ। बाहिर कसले कति सिट ल्यायो, कसले हार्यो, कति जित्यो, यो कोणबाट यो बेतुकको चाहिँ तपाईँको बहस हो। किन योभन्दा अगाडि पनि धेरै यस्ताले जिते, धेरै कालहर आए, त्यसका नतिजा पनि हामीले देख्यौँ। त्यही हो धरातल, त्यही हो प्रक्रिया, त्यही हो प्रयोग, त्यही हो। त्योभन्दा बढी यहाँ केही हुनेवाला छैन होला। यिनै बिचको आन्तरिक द्वन्द्व बढ्छ। द्वन्द्व दुई प्रकारले कटुतापूर्ण हुन्छ। अब एउटा यिनैभित्रको आन्तरिक द्वन्द्व, जस्तो अमेरिकाको जस्तो ट्रम्प एउटा उदाहरण राम्रो हामीले नेपाल बुझ्नको निम्ति। उनी आफ्नो वर्चस्वको निम्ति देशभित्र पनि ठुलो लडाइँमा लडिरहेका छन्, ठुलो जोखिमका साथ लडिरहेका छन्, बाहिर दुनियाँमा हामीले देखिरहेका छौँ। बस त्यही हो, अब जो सत्तामा जान्छन् उनी दुई प्रकारका द्वन्द्वमा अब भिड्नुपर्छ र त्यो भिडाउने रणनीतिमा साम्राज्यवाद अगाडि बढ्यो। हामीले यसलाई अब अलिकति गम्भीर र संवेदनशील भएर बुझ्नुपर्छ र नेपालीहरूले विशेष गरेर सिक्नुपर्ने। यद्यपि कारण धेरै छन्, दर्जनौँ कारण छन्, एउटा कारण मात्र होइन। जस्तो मान्छेहरू कहिले पनि कुरा नबुझ्ने खालका जुन एउटा मान्छे यहाँ देखिन्छन् अथवा एउटा चाहिँ तपाईँको हावामा दौड्ने कुद्ने जुन प्रवृत्ति देखिन्छ, अब त्यो त यो चुनावपछि पनि टुङ्गिन्छ भन्ने मलाई लाग्दैन, किन मानिसको एउटा स्तर एउटा तह त्यस्तै हुन्छ सधैँभरि, यो टुङ्गिन्छ भन्ने मलाई लाग्दैन। तर तिनी मान्छेहरूले पनि एउटा ठुलो धक्का, ठुलो क्षति र ठुलो नोक्सानी बेहोर्नुपर्ने समय अब आयो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।